हेटौंडा उपमहानगरपालिका ४ नम्बर वडाले विभिन्न विकासका कामहरू गर्दै गर्दा चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ के कस्ता कामहरू गरेको छ र थप के कस्ता कामहरू चाहिँ गर्ने योजना बनाएको छ?
हेटौंडा उपमहानगरपालिका 4 नम्बर वडा आफैमा शैक्षिक केन्द्र हो। यहाँको लिखित जनसङ्ख्या 18,000 हो र यहाँका क्याम्पस र विद्यालयहरूमा लगभग 16,000 विद्यार्थी चाहिँ अध्ययन गर्छन्, जसमा 3टा सामुदायिक विद्यालय छ ठुला ठुला, जस्तो भुटनदेवी, आधुनिक, छर्नी। अब संस्थागत विद्यालयहरू यस नगरभित्रका उत्कृष्ट विद्यालयहरू छन्, नवोदय, ब्रह्मदीप, सत्यम जेबिएस, हामसाई, रोजरी लगायत छन्। हेटौंडा क्याम्पस छ। अर्को संस्थागत कलेज चाहिँ स्कुल अफ म्यानेजमेन्ट छ। अब ठुलो सङ्ख्यामा चाहिँ विद्यार्थीहरू अध्ययन गर्ने शैक्षिक संस्थाहरू यस वडाभित्र पर्छ र हाम्रो वडाले शिक्षा क्षेत्रलाई चाहिँ एउटा योजनाबद्ध ढङ्गले 74मा हामी निर्वाचित भएर आएदेखि नै अझ पछिल्लो समयमा अलि तीव्रताका साथ शिक्षा क्षेत्रका विभिन्न क्रियाकलापहरू हामीले सञ्चालन गरेका छौँ। हामीले पहिला सुरु पूर्वाधारमा जोड दिएका छौँ। विशेष गरी श्रमिक स्कुल, आधुनिक, भुटनदेवी, हेटौंडा क्याम्पसहरूमा पूर्वाधारको निर्माणको निम्ति चाहिँ अब जस्तो भुटनदेवीको आफ्नो आन्तरिक स्रोत छ, आन्तरिक स्रोतमा प्रवर्धन गर्ने, वडाले पनि केही हाल्ने र अब उपमहानगरपालिका, प्रदेश, सङ्घीय सरकारबाट त्यहाँ पूर्वाधारको निम्ति बजेट व्यवस्थापन गरेको छ। अब आधुनिकमा विभिन्न केही निर्माणमा वडाले पटक पटक बजेट विनियोजन गरेर कामहरू भएको छ भने नमुना विद्यालयको रूपमा सङ्घीय सरकारले नै त्यहाँ सहयोग गरेको अवस्था छ। अब त्यसै गरी तपाईँको श्रमिक स्कुलमा अब विभिन्न रूपमा चाहिँ हामीले वडाको तर्फबाट आवश्यक भौतिक पूर्वाधारहरू विकासका निम्ति वडाकै तर्फबाट पनि हामीले लगानी गरेका छौँ भने सङ्घीय सरकारको तर्फबाट अहिले 4 करोड बराबरको चाहिँ बहुवर्षीय तपाईँको चाहिँ लगभग 24 कोठे भवन चाहिँ निर्माण भइरहेको अवस्था छ। र अब हेटौंडा क्याम्पसमा पनि अब विभिन्न चाहिँ पूर्वाधार निर्माणमा वडा तर्फबाट एकातिर एउटा सुविधा सम्पन्न पूर्वाधार आवश्यक पर्ने हुँदा पूर्वाधारमा गरेका छौँ। दोस्रो कुरो हामीले अब शिक्षकहरूको तालिम सञ्चालन विभिन्न समयमा गर्ने, अध्ययन अवलोकन भ्रमण गराउने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने क्रियाकलापहरू सञ्चालन गरेका छौँ। त्यसो गरेर हामीले हेटौंडा क्याम्पसमा अब विभिन्न अहिले मैले राखेका थिएँ, अब सबैतिर हामीले चोता छ भने यो बाहेक हामीले चाहिँ पूर्वाधारको सुविधा सम्पन्न पूर्वाधारको विकास सँगसँगै विभिन्न शैक्षिक क्रियाकलापहरू हामीले गरिरहेका छौँ, जुन हेटौंडा नगरभित्र स्थापित भएको छ। जस्तो बृहत् शैक्षिक मेला हामीले वर्षै साल आयोजना गर्दै आएका छौँ। अब विद्यार्थीहरूको विभिन्न प्रदर्शनीहरूलाई प्रतिस्पर्धा गराउने, नृत्य प्रतिस्पर्धा गराउने, अनि त्यसपछि अन्य अतिरिक्त प्रतिस्पर्धा गराएर पुरस्कृत गर्ने। अब यो एउटा उत्कृष्ट वास्तवमा अहिले हेटौँडामा भइरहेका शैक्षिक प्रदर्शनी मानव बागमती प्रदेशभित्र 4 नम्बर वडाले आफ्नो वडाका विभिन्न विद्यालयहरूलाई समेटेर गरेको शैक्षिक जुन मेला छ, बृहत् शैक्षिक मेला, त्यो एउटा चाहिँ सबैले चाहिँ यसलाई उत्कृष्ट रूपमा लिएका छन्, अनुसरण गर्ने प्रयास पनि हामीले गरेका छौँ। अब त्यसपछि हामीले शिक्षामा गरेको भनेको यो के अरे विभिन्न यो वडा स्तरीय हामीले खेलकुद महोत्सव आयोजना गऱ्यौँ। एकातिर बौद्धिक प्रतिस्पर्धा र शारीरिक प्रतिस्पर्धा गर्ने गरी एक महिना गएको साल अब हामीले त्योभन्दा अघिल्लो सालदेखि आयोजना गऱ्यौँ भने अब हामी तेस्रो संस्करण आयोजना गर्दैछौँ। वडा स्तरीय बृहत् हजारौँ विद्यार्थीहरूको संलग्नतामा चाहिँ हामीले वडा स्तरीय चाहिँ खेलकुद प्रतियोगिता आयोजना गर्दैछौँ। पोहोर 1200 विद्यार्थी सहभागी थिए भने लगभग 300 विद्यार्थीले चाहिँ पुरस्कार पाएका थिए। एक महिनासम्म त्यो खेलकुद प्रतियोगिता चलेको थियो। त्यसमा नगर स्तरीय भलिबल, फुटबल, क्रिकेटदेखि लिएर हाम्रो वडाभित्रको चाहिँ विद्यालयहरूको अन्तरमा विभिन्न विधामा खेलकुद प्रतियोगिताहरू जस्तो बौद्धिक प्रतिस्पर्धा, हाइजला, प्रतिद्वन्द्व, अब त्यसपछि जस्तो तपाईँको चाहिँ के अरे निबन्ध प्रतियोगिता, कविता प्रतियोगिता, यस्ता हिज्जे अब यो चाहिँ यसरी चाहिँ एकातिर भइरहेको छ। अब अर्कोतिर हामीले चाहिँ यस वडामा शैक्षिक क्षेत्रलाई चाहिँ अगाडि बढाउने क्रममा बाल विकास केन्द्रलाई प्रमुख भनिरहेका छौँ र हामीले बाल विकास केन्द्रमा चाहिँ हामीले चाहिँ त्यहाँको शिक्षिकाहरूलाई त्यो सामग्रीहरू बनाउने, प्रयोग गर्ने तौरतरिकाहरूको लागि तालिम दिनेदेखि लिएर अन्य कक्षा कक्षालाई पनि विभिन्न समयमा विषयगत विषयमा चाहिँ अपडेट गराउने, विभिन्न विषयमा प्रविधिकरण गर्ने यस्ता पनि हामीले सञ्चालन गरेका छौँ। र त्यो बाहेक हामीले वडामा जस्तो 8 कक्षा पास गरिसकेको विद्यार्थीहरूलाई अब त्यसपछि त्यहाँ उत्कृष्ट नतिजा दिलाउन सफल शिक्षकहरूलाई नगदसहित हामीले वार्षिक रूपमा चाहिँ एउटा भव्य कार्यक्रम आयोजना गरेर वडा स्तरमा हामीले पुरस्कृत पनि गर्दै आएका छौँ भने एससीमा उत्कृष्ट विद्यार्थीहरूलाई पनि हामीले पुरस्कृत गरिरहेको सबैमा चर्चा आएको छ। यी चाहिँ शैक्षिक क्रियाकलापहरू हाम्रो सञ्चालन भयो भने अहिले हामीले भर्खरै अहिले तत्काल चाहिँ अब हामीले के गर्दैछौँ भन्दा जस्तो श्रमिक स्कुलमा चाहिँ विद्यार्थीहरूको लागि किड्स जोनको लागि हामीले बजेट छुट्याएका छौँ। अब जस्तो आधुनिकमा पनि अब केही बजेट छुट्याएको छ, तर शुद्ध खानेपानी व्यवस्थापनको लागि चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरा भएको छ, त्यसमा हामी सपोर्ट गर्दैछौँ। त्यसै गरी हेटौँडा क्याम्पसमा यो म्यानेजमेन्टको जुन ल्याब हुन्छ, यो उसको होटल म्यानेजमेन्टको ल्याबै वडाले बनाएको हो। त्यहाँको सम्पूर्ण 20 लाख रुपियाँ जति लगानी गरेर हामीले ल्याब बनायौँ भने अहिले बारिस्टाको मेसिन चाहियो त्यहाँ हो, त्यसको व्यवस्थापन अब वडाबाट गरेर हामी पुरा गरेका छौँ। अब यसरी हामीले के देख्छौँ भने वडाको चाहिँ अब वर्ष वर्षमा फरक फरक पऱ्यो होला, कहिले 30-35% बजेट छुट्यायो होला, कहिले 60-65% छुट्यो होला, तर हाम्रो वडाबाट बजेट छुट्याउनेदेखि लिएर विभिन्न क्रियाकलापमा अब विद्यालयहरूमा जस्तो आइसिटीको लागि पनि हामीले वडाबाट चाहिँ बजेटहरू विनियोजन गरेर विभिन्न क्रियाकलाप सञ्चालन गरेका छौँ। अब यसरी अहिले हामीले वार्षिक यो सालको 6 महिना, यो मङ्सिरदेखि वैशाखसम्म 6 महिना चाहिँ शैक्षिक कार्यक्रमहरू अस्ति हाम्रो शैक्षिक गुणस्तर सुधार समिति हाम्रो यो वडामा गठन गरेको छ। त्यो मार्फत निर्णय गरेर अब विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने गरी अब हामी अगाडि बढिरहेको अवस्था छ।
नैतिक शिक्षा पनि दिनुपर्छ भन्ने कुराहरू पनि आइराखेको छ। यो विषयमा चाहिँ यो वडाको विद्यार्थीको लागि अथवा विद्यालयको लागि के सोच्नु भएको छ?
अब यसमा तपाईँले हेर्दा मुख्य दुईवटा कुरा उठेको छ। एउटा अभिभावक अभिमुखीकरणको कुरा पनि उठेको छ, किनभने धेरै समय त विद्यार्थी घरमा बस्छ नि, थोरै समय नै स्कुल हो, पहिला घरमै शान्ति हुनु पर्यो। त्यसले गर्दा अब वडाबाट या यहाँभित्र भएका विद्यालयभित्रबाट अब विभिन्न तौरतरिकाबाट समन्वय गरेर हामीले अभिभावकहरूको पनि अभिमुखीकरण गर्ने, एउटा घरमा पनि एउटा शान्ति शैक्षिक वातावरण सिर्जना गर्ने निम्ति अभिभावकको के भूमिका हुनसक्छ, विद्यालय पढाइमा प्रोत्साहन गर्ने निम्ति के भूमिका हुनसक्छ, त्यो पनि एकातिर काम गर्ने। अरूतिर अहिले पछिल्लो अवस्थामा चाहिँ जस्तो मनोवैज्ञानिक रूपमा चाहिँ विद्यार्थीहरूलाई अलिकति चाहिँ मोटिभेसन, अब जस्तो अलिकति अनुशासनको कुरा, अलिक भनौँ न जस्तो क्यारियर डेभलपमेन्टको कुरा, अनि अलिकति सृजनात्मक सोचको कुरा। अब यसको लागि हामीले जस्तो एक हप्तामा क्लास हुन्छ भने शुक्रबारलाई चाहिँ प्रयोग गरेर अब विभिन्न विद्यालयमा अब हामी एउटा मार्फत पनि केही गर्ने योजना छ। अब त्यसबाहेक तपाईँको चाहिँ अर्को चाहिँ विद्यालयले पनि स्वव्यवस्थापन गरेर अब यो चाहिँ जस्तो अहिलेको पछिल्लो साइबर क्राइम भनौँ एउटा उदाहरण लिउँ होइन, लगायत यो विभिन्न विषयमा चाहिँ अतिरिक्त कक्षा चलाएको अवस्था छ भने अर्को एउटा मैले छुट्याएको छु वडाबाट अहिले यही सालको बजेटमा हामीले विद्यार्थी उद्यमशीलता कार्यक्रम सञ्चालन गर्न खोजिरहेका छौँ। अब त्यो विद्यार्थी उद्यमशीलता कार्यक्रममा पूर्व भुटनदेवी माविले चाहिँ विद्यार्थी उद्यमशीलता कार्यक्रम सञ्चालन गर्यो आफ्नो आन्तरिक बजेटमा, जस्तो कपाल काट्ने, ब्युटी पार्लर, अनि त्यसपछि गएर इलेक्ट्रिसियन, यो तिनवटा तालिम दिए। यो निकै उपयोगी तालिम पनि भयो र अभिभावकको, शिक्षकको, विद्यार्थीको सबैको सुझावको आधारमा अहिले वडाले समेत त्यसमा चाहिँ बजेट विनियोजन गरेर हामीमा रहेको सामुदायिक पनि संस्थागत विद्यालयमा पनि अब के के तालिम दिन आवश्यक छ भन्ने कुरा, विद्यार्थीको रुचि चाहना के छ त्यसलाई पनि ध्यान दिनु पर्यो। अब त्यो सुझाव लिएर चाहिँ अब वडाको पनि महत्त्वपूर्ण सहभागिता, विद्यालयको पनि सहभागिता र स्वयं विद्यार्थी जो सहभागी हुन्छ उसको पनि सहभागितामा यो तिनटाकै सहकार्यमा चाहिँ विद्यालय चाहिँ उद्यमशीलता कार्यक्रम भनेर हामीले सञ्चालन गरिरहेका छौँ। मलाई लाग्छ हामीले जुन बृहत शैक्षिक मेला अनि वडा स्तरीय खेलकुद महोत्सव, त्यसपछि बाल विकास केन्द्रको निम्ति वडाले नै जस्तो तपाईँको चाहिँ यो शैक्षिक सामग्री बनाउने र प्रयोग गर्ने चाहिँ तालिम, त्यसपछि गएर विद्यार्थी चाहिँ लाई उत्कृष्ट विद्यार्थी र शिक्षकलाई सम्मान पुरस्कार, अनि त्यसपछि गएर विद्यार्थीहरूलाई उद्यमशील बनाउने निम्ति अब पढ्दै काम गर्दै कमाउँदै भन्ने छ नि त होइन। अब त्यो कुरा भयो, नभए कुनै न कुनै कामको एउटा चाहिँ लाइनमा लाउने भन्छ नि, लाउनुको निम्ति चाहिँ हामीले अहिले चाहिँ विद्यार्थी विद्यालयमा विद्यार्थी उद्यमशीलता कार्यक्रम भनेर वडाकै यो साल हामीले बजेटै विनियोजन गरेर अब वडा अनि विद्यालय र विद्यार्थी सबैको चाहिँ या अभिभावकको सहभागिता चाहिँ अब हामीले सञ्चालन गर्न खोजिरहेका छौँ यो सम्पूर्ण क्रियाकलापको माध्यमद्वारा। अनि यो सँगै अर्को हाम्रो वडाको नयाँ अभ्यास के हो भने संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा विभेद गरेको छैन। चाहे सम्मानको कुरा होस्, अब उद्यमशीलताको तालिमको कुरामा होस्, चाहे खेलकुद, चाहे बृहत खेलकुदमा होस्, चाहे शैक्षिक मेलाको कुरा होस्, चाहे साक्षी शिक्षकलाई तालिम दिने कुरा होस्, यो कुनै कुरामा चाहिँ हामीले सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई चाहिँ सँगसँगै लिएर गएर दुईटा बिचको चाहिँ एक अर्का विद्यालयको प्रतिस्पर्धा र संस्थागत विद्यालय र सामुदायिक विद्यालयको सहकारिताद्वारा चाहिँ शैक्षिक गुणस्तर, विद्यालयको शैक्षिक गुणस्तरलाई माथि लानुपर्छ भनेर हाम्रो हरेक क्रियाकलाप चाहिँ शैक्षिक गुणस्तर समितिले संयोजन गर्ने र वडाले नेतृत्व गरेर सञ्चालन गर्ने।